गर्दछु यहाँ।
सर नमस्ते।
ल
यहाँ चाहिँ कस्तो भने तपाईँको हाम्रो मनोकामनाको प्रथम पुजारी, मनोकामनाको प्रथम पुजारी चाहिँ यहाँ आएर अलप हुनुभयो।
हजुर हजुर
उहाँले टेकेर आउनुभएको यो लौरो चाहिँ बचेर यो ठुलो रुख भएको छ, त्यही हो।
हजुर
अब हाम्रो मनोकामनाको मनोकामना माई चाहिँ खास रामशाह राजाको श्रीमती है, उहाँको चाहिँ सुसारे गर्ने लखन थापा।
हजुर
अनि उहाँ रामशाह बितेपछि त तपाईँको त्यतिखेर सती जाने चलन, अनि हाम्रो रानी आमा मनोकामनाका माता अहिले उहाँ चाहिँ रानी के अरे सती जानुभयो।
हजुर हजुर।
त्यस पछाडि हाम्रो लखन थापालाई चाहिँ म अब के अरे यहीँ प्रकट हुन्छु भन्नुभयो थियो, यहीँ प्रकट हुनुभयो।
यो लखन थापा भने यो शहीद लखन थापा हो कि अर्कै लखन थापा?
शहीद लखन थापा चाहिँ हाम्रो यो घैरुङ भन्ने गाउँपालिका सर, यो चाहिँ प्रथम हाम्रो चाहिँ सिद्ध लखन थापा मनोकामनाको प्रथम पुजारी।
ए सिद्ध लखन थापा।
हजुर, दुईटा लखन थापा त्यसमा ऊ हुन्छ होइन, यहाँ चाहिँ सिद्ध लखन थापा त्यो सर।
अलग अलग। हजुर
अब हाम्रो मनोकामना प्रथम उहाँको छोरा नातिहरू अहिले मूल पुजारीहरू, उहाँको कुल पूजा गर्ने ठाउँ चाहिँ यही हो सर है।
हजुर। ए यो कुल पूजा, उहाँहरूको कुल पूजा यहीँ हुन्छ।
कुल पूजा हजुर, सबैजना यहाँ आएर कुल पूजा गर्नुहुन्छ।
कुन समयमा हुन्छ उहाँहरूको कुल पूजा?
उहाँको सन्तानको पूर्णिमाको दिनमा त्यो बेला गर्नुहुन्छ है।
यो कहिले स्थापना भएको हो? यो वैशाख पूर्णिमा पूजा हुन्छ।
ए वैशाख पूर्णिमा सर। हजुर हजुर।
यो स्थापना भएको कहिले होला?
स्थापना त तपाईँको त्यो ठ्याक्कै मलाई त यकिन छैन सर, धेरै अगाडि तपाईँको।
ए भनेपछि तपाईँले यो यात्रीहरू यहाँ ल्याएर देखाउने घुमाउने गरिरहनुहुन्छ।
हजुर देखाउँछु अनि भ्यू टावर जान्छौँ, त्यही हो सर, नजिकै छ सर।
भ्युटार अब नजिकै छन्। ल हामीहरू यो
अब यहाँ अब लाली गुराँस फुल्ने सिजनमा फुल्छ, अब काफलहरू सबै यहीँ हजुर सर, हजुर
यो लालीगुराँसहरूको बोट छ र हामी यहाँ बालकुमारी कन्या माध्यमिक विद्यालयबाट 42 जनाको टोली चाहिँ यो यात्रामा छौँ र यो ठाउँमा उपस्थित हुँदा यी जानकारीहरू दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
सर धन्यवाद।
हस् ल आउनुहोस् आउनुहोस्, यहाँ हाम्रो यो सिद्ध लखन थापाको गुफा हेर्दैछौँ।
प्रथम पुजारी अलप भएको ठाउँ यहाँ है,
मनकामनाको प्रथम पुजारी अलप भएको ठाउँ सिद्ध लखन थापा गुफा।
सिद्ध लखन थापा र सिद्ध लखन थापा र लखन थापा हाम्रो सिद्ध लखन चाहिँ
ल ल साथीहरू, यो विशेष ठाउँमा केही भन्नु छ भने भन्नुहोला। ल सिद्ध लखन थापा मनकामनाका प्रथम पुजारी अलप भएको स्थानको गुफामा हामी अवलोकन गर्दैछौँ।
यो बाटो बन्दै गरेको कारणले हामी 25 मिनट अघि त्यहाँ अर्को बाटो घुमेछौँ। अब अहिले त हामी हिँडेर जान्छौँ नि, ढाँडबारी जाँदैनौँ कि अहिले हामी।
त्यहाँ 5 मिनटको छोटो बाटो भन्ने थियो नि त्यहाँबाट।
छोटो बाटो 5 मिनटको बाटो हिँडेर जान्छौँ।
सदरमुकाम देखिरहेछौँ है हामीले।
ल
कुहिरोले यहाँको दृश्य देखिए छैन क्या।
अहिले गोर्खा सदरमुकाम देख्न थाल्यो।
यतापट्टि।
हजुर, यो अगाडि हामी भ्यू टावरबाट देख्छौँ सबै।
ल
अब भ्यू टावरको लागि अगाडि हो।
हजुर, यहीँबाट जाँदा नि हुन्छ। यो पहिलाको भ्यू टावर जस्तै यो।
यहाँबाट हेरेपछि टाढासम्म देखिने।
ल साथीहरू, यहाँ फोटो खिच्दै हुनुहुन्छ यो विशेष स्थलमा।
अब म जाँदैछु,
ल ल फोटो पनि खिचौँ, भिडियो पनि खिचौँ।
ल सबैजना
ल
ओ फोटो किसान।
उसले बोलाऊ।
के छ र यहाँ?
ल सिद्ध लखन थापा अलप भएको स्थानबाट हामी क्रमशः यहाँको भ्यू टावरतर्फ अगाडि बढ्दैछौँ र यो क्षेत्रबाट बिदा हुन चाहन्छौँ। फेरि अन्य कुराहरूलाई हामी प्रस्तुत गर्ने नै छौँ।